सिहमारी सेक्रेड हार्ट चर्चदेखि नवीन ग्रामसम्मको सडक मार्गको नाम आजदेखि फादर ईपी बर्न्स एसजे रोड राखियो। यस अघिसम्म यो सडकलाई कर्माइकल रोड भनेर चिनिन्थ्यो।
आज हामी यहाँ के को लागि भेला भएको छ त्यो तपाईँहरूलाई सबैलाई जानकारी भएको कुरो हो। फादर ईपी बर्न्स एसजे रोड चाहिँ आजदेखिको हामीले यहाँनिर यो रोड र आज हाम्रो यस्तो शुभ दिनमा चाहिँ हामी आएको छौँ कि फादर बर्न्सको एउटा सपना थियो जुन चाहिँ नवीन ग्रामको लागि, त्यो पनि आज पुरा भएर सलिड रूपमा चाहिँ पुरा भएर जान लागिरहेको छौँ। नवीन ग्राम जो फादरले बनाउनु भएको, निर्माण गर्नुभएको थियो, त्यो 1985मा सुरु भएको थियो भन्ने हामीले जानकारी प्राप्त गर्यौँ र त्यसको लागि हामीले खास गरी चाहिँ यो हाम्रो यो फादर बर्न्सको रोड चाहिँ हामीले 26 तारिक फादर बर्न्सको बर्थडेको दिन फाउन्डेसन डेमा मनाउने भएको थियौँ, तर कतिपय कारणवश हामीले यो मनाउन सकेन र यसलाई हामीले आज मनाइरहेको छौँ र आज हामी एकदमै खुसी छौँ। Thank you Father for being with us today. फादरले उद्घाटन गर्न गइरहेको छ र आशा छ आज
परमेश्वरको पंख छायामा सुरक्षा। सर्वोच्चको आश्रयमा वास गर्नेले, सर्वशक्तिमान परमेश्वरको छायामा रहनेले प्रभुलाई भन्दछ, तपाईँ नै मेरो संरक्षक, तपाईँ नै मेरो दुर्ग, मैले भरोसा गर्ने मेरा परमेश्वर।
फादर पापडेललाई यो रिबन काटिदिएर आशिष दिएर रिबन काटिदिने साथै हाम्रो जुन चाहिँ त्यो नामकरणलाई पनि तपाईँले आशिष दिने निवेदन गर्दछु। आजदेखि यो जुन चाहिँ बाटोको छ एकदमै पूर्ण रूपले फादर ईपी बर्न्स एसजे रोडको लागि हामी अब चलाउनेछौँ।
धन्यवाद। र यहाँ
आज 28 तारिक मेमा चाहिँ हाम्रो यो सिंहमारी चर्चदेखि अगाडि जुन स्ट्यान्ड छ त्यहाँदेखि लिएर तल नवीन ग्रामको अलिक तलसम्म चाहिँ फादर बर्न्स ईपी बर्न्स एसजे मार्ग भनेर आजदेखि नामकरण गर्दैछ। यसको लागि चाहिँ सबै हाम्रो डकुमेन्ट्सहरू म्युनिसिपालिटीबाट रेडी भयो। पहिला चाहिँ यो रोडलाई चाहिँ कर्माइकल रोड भन्थ्यो र आजदेखि चाहिँ घोषित गरिँदैछ अहिले कि यो रोडको नाम चाहिँ फादर ईपी बर्न्स एसजे रोड हुनेछ भनेर। नवीन ग्राम त पहिलादेखि नै गाउँ छँदैछ, नवीन ग्राम त नवीन ग्रामै हुन्छ, तर त्यो नवीन ग्रामदेखि जुन माथिबाट ठुलो गाडी हिँड्ने बाटो आएको थियो त्यो रोडको नाम मात्रै चेन्ज भएको। हामीले यो सोच्नु त धेरै अगाडि फादर बर्न्स जुन हाम्रो फाउन्डर डाइरेक्टर पनि पहिला होइन हुनुहुन्थ्यो, अब ऊ खसिएको त अझै कति धेरै भइसक्यो, 2010 कतिमा खसेको पक्की। तर अब उस पछि चाहिँ अन्त यहाँ हाम्रो हेडेनहरूले पनि सोचेको थियो यो रोडको नाम चाहिँ होइन फादर बर्न्सको नाममा राखौँ भनेको। सधैँ नवीन ग्राम समाजले पनि यो धेरै अगाडिदेखि सोच्दै आएको थियो। आज कार्यक्रममा चाहिँ पहिला इनोग्रेसन प्रोग्राम हुन्छ, यसमा चाहिँ सानो प्रार्थनाहरू गरेर आशिषहरू फादरहरू लिन्छ। त्यसपछि हामी एउटा सानो प्रेयरहरू गर्दै फेरि तल माइला बाजेको त्यहाँ बिल्डिङसम्म पुग्छ, त्यहाँ पनि अर्को बोर्ड लाग्छ। त्यहाँबाट फेरि घुमेर गएर तल हाम्रो सिमेन्ट्रीको मुनि एउटा बोर्ड छ, त्यहाँसम्म चाहिँ तिनपट्टि गएर चाहिँ आज ब्लेसिङ गर्दै जाने। अन्त गाउँ हो हेडेनलको स्टाफहरू सब यसमा चाहिँ सहभागिता हुन्छ।